आज चाहिँ म होइन काउली तारेर र आलु तारेर चाहिँ होइन काउली र आलुको तरकारी बनाउनेवालामा छु होइन। अहिले चाहिँ म काउली तार्दैछु, आलु तार्नु बाँकी छ। तारेर यस्तो बनाउने पहिला होइन, अलिअलि गरेर तार्ने हो क्या। अनि फेरि मैले होइन अर्को पनि तार्नु तयार गर्दैछु, तर मैले राम्रो त बनाउनु आउँदैन होला होइन, तर पनि मलाई जस्तो आएको छ म त्यस्तै बनाउने छु। काउली मैले 6 केजीको लिएर आएको थिएँ हिजो, त्यसैको हो, यति बाँकी छ। अनि यहाँ हुँदैछ, यसमा के के हाल्नुपर्छ भन्ने कुरा। अब त्यसपछि आलु तार्छु, अनि प्याजको पत्ताहरू काटिसकेँ, टमाटर अनि डल्ले खोर्सानी र लसुन। के गर्नु साथीहरू, परदेशको ठाउँमा होइन भने जस्तो केही हुँदैन है। त्यही भएर मैले यसरी नै बल्ल तल्ल होइन पिनेको छु लसुनलाई यसरी गरेर। मलाई आज के के खानु मन लाग्यो लाग्यो। ए अहिले चाहिँ यस्तो हुँदैछ। अहिले लास्टमा पुरो तयार भइसकेपछि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। यसो तारिसकेँ मैले होइन, हल्का मात्रै तार्ने भनेको कालो कालो भएर मरेछ है। अब यो पनि यसरी तार्ने, अनि यसलाई पनि यसरी तार्ने होइन, अनि त्यसपछि आलुलाई पनि तार्ने, अनि त्यसपछि यस्तो खतराले हरियो प्याजको पत्ताहरू, टमाटर अनि यताउता हुन्छ नि हल्का मसला, म धेरै मसला खानेकुराहरू खाँदैन, त्यो हालेर चाहिँ आज म खाजाको रूपमा खानेछु। र के खाजा भन्ने कुरा चाहिँ म भरे तयार भएपछि देखाउँछु ल तपाईँहरूलाई। तारेको यस्तो भइसक्यो साथीहरू होइन, अब भरे सबै देखाउँछु। आलुको पाली आयो, आलुलाई मैले तेलमा फ्राई गर्दैछु। यो चाहिँ केही पनि नहालिकन होइन, सादो तरिकाले फ्राई गरेको। यसलाई अहिले काउलीसँग मिक्स गरेर यसको करी बन्छ खतरा। आलु तारेको रे होइन मैले, सबै यस्तो भयो क्या। अब म पकाउनु तयार गर्छु। कराई पसारिसकेँ, प्याजको पत्ता भुट्दैछु, यसपछि म टमाटर हाल्छु। यो टमाटर पनि हालिसकेँ, अब टमाटर पाक्न दिन्छु। मेरो टमाटर पाक्न लागिसक्यो होइन, टमाटर पाक्न लागिसक्यो, ग्रेभी बन्दैछ। यसलाई ग्रेभी बनाउनुपर्छ नि साथीहरू, यो ग्रेभी भएन भने कामै छैन यसको। मेरो अनुहार त यस्तो छ नि, के भयो? हल्का मिक्स मसला हालेँ होइन, अरू केही पनि खान्न म। अब पिनेर खाने ठाउँै छैन। यसमा सब नुन पनि हालिसकेँ। अब म आलु र काउली, अघि तारेका आलु अनि काउली हाल्छु, अनि त्यसपछि लास्टमा तयार भएपछि देखाउँछु त तपाईँ। यसमा मैले आलु हालिसकेँ, अब आलुलाई चलाउँदैछु होइन। अनि एकैछिनमा फेरि यसमा काउलीफ्लावरको तारेको काउलीफ्लावर हाल्छु। मलाई भिडियो बनाउनु साह्रै अप्ठ्यारो लाग्छ हौ साथीहरू, अप्ठ्यारो लाग्छ। अब धनी भएर म के के किन्छु नि भनेको। अब म काउली अलिकति मात्रै हाल्छु, धेरै हाल्दिनँ। आजको खानाको तरकारी मेरो यस्तो छ। हे हे हे। अल्छी लागेन भने मलाई बनाउँछु होइन, अल्छी लाग्यो भने त म त भोकै बस्छु बरु। काउली पनि हालिसकेँ, अब काउली यो सँगै चलाउँछु, आलुसँग चलाउँछु होइन। आज के के खाने हो भन्ने कुरा मलाई तयार गरेको छैन कि, तरकारी त बनाएँ, म खानासँग खान्छु कि हेर्दै जाउँ। म मात्रै छैन, सर पनि हुनुहुन्छ, अफिसको सर। सर र म आज खानु पर्ला भनेर सोच्दैछु। कढाई पनि, यो कढाई त म 2070 सालमा किनेको, जागिर खाएर म आफ्नै पैसाले।
यसो तयार भएपछि देखाउँछु ल साथीहरू। मलाई चलाउनु र भिडियो बनाउनु गाह्रो भयो क्या। फाइनली काउली र आलुको चाहिँ तरकारी तयार भयो। अब केसँग खाने भनेर यसो दिमाग लगाउँदैछु होइन। अब चिउरा अनि भुजासँग खानु पर्ला। फाइनली मेरो खाजा तयार भयो। सरम लाग्यो आज चाहिँ सरम खानु पर्ला भनेर।